भने तपाईँहरू आँट हिक्मत त गर्नुभयो नि, एउटा न एउटा कुनै न कुनै पार्टीमा तपाईँहरू आबद्ध हुनुहुन्छ है। अब उसले अब मेरो अरूले देख्यो भने अर्कोपल्ट मलाई के भन्ने हो, अब फेरि मलाई भोलि पर्सि पानी काटिदिने हो कि स्कुललाई बच्चालाई स्कुल पठाउन नदिने हो कि अथवा चाहिँ जागिरबाट निकालिदिने हो कि भन्ने सबैलाई एउटा एउटा डर होला। मलाई पनि त्यस्तै डर थियो। म पनि चाहिँ नि आजसम्म राजनीतिको नाममा र पनि नजानेको मान्छे। म 11 वर्षको उमेरमा गाउँ छोडेर चाहिँ रोजगारीको खोजीमा, शिक्षाको खोजीमा काठमाडौँ गएर चाहिँ नि एउटा चाहिँ यत्रो वर्षसम्म बिताएको मान्छे आज जल्दा बल्दा बाठा टाठा युगौँ युगदेखि राजनीति गरेको, बाजेको जिम्बलको पालामा होइन, प्रधान पञ्चको पालामा, गाविस अध्यक्षको पालामा, गाउँपालिकाको पालामा, हुँदा हुँदा वडा अध्यक्षको पालासम्म पनि उनीहरूकै सन्तानले चाहिँ राजनीति गरिराखेका छन्। के उनीहरूलाई मात्रै हामीले सधैँभरि हजुर ज्यू हजुर ज्यू दर्शन हजुर जादौ जादौ भन्दै हिँड्ने हो र? अब तपाईँ हामी जाग्न पर्दैन, तपाईँ हामीले अब हाम्रो ठाउँ बनाउनको लागि केही गर्न पर्दैन। अब तपाईँ हामीले नै बनाउने हो नि हाम्रो ठाउँ। हाम्रो ठाउँ त अरूले आएर त बनाइदिँदैन। त्यसो भए हुनाले म काभ्रे उसको काभ्रे पलाञ्चोक क्षेत्र नम्बर 2 को क्षेत्रीय सदस्य भए पनि मेरो घर भुम्लु गाउँपालिकामा पर्छ, दोलालघाटभन्दा माथि चौवासमा पर्छ। म यो तिमाल भनेको यस्तो पवित्र ठाउँ रहेछ, यो तिमालमा म पहिलोचोटि आएको छु। हुन त म त्यो रोसी खोलाबाट त्यो हाम्रो बहादुर लामा भाइले भनेर त्यहाँ मैले मेरो डोजर पठाएर यो पर पर बाटो थुप्रै बाटोहरू मैले खनेको छु। म ह्याप्पी इकुन व्यवसाय महासङ्घको अध्यक्ष पनि भएको हुनाले त्यसले गर्दा तपाईँहरूसँग म के बिन्ती गर्छु भने अब आफ्नो ठाउँ बनाउनको लागि, आफ्नो गाउँ बनाउनको लागि अब तपाईँहरूले अब कसैसँग पनि नडराइकन आफ्नो ठाउँ बनाउनको लागि अब तपाईँहरू अब एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मौका पनि दिनुपर्छ र त्यसले पनि गरेन भने पछि छँदैछौँ। आज तपाईँ हेर्नुहोस् त, 47 सालदेखि यता चाहिँ त बहुदल त आएको हो नि, बहुदल आयो के अरे चाहिँ नि, अनि गणतन्त्र आयो, फेरि यो के तन्त्र पनि आयो। आखिर जे जे तन्त्र आयो लुट्नै आउने त रहेछ नि सबै। कसो जनताको लागि आएको त कोही पनि रहेनछ, तपाईँहरू देखिहाल्नुभयो। भनेपछि आखिर तपाईँ हाम्रो दुःख छैन नि जस्ताको तस्तै, तपाईँ हामीलाई कसैले हेर्ने होइन। त्यसो भए उनीहरूले चतुर खेलाडीहरू, यति धेरै विद्यार्जन गरेका, एकदम राम्रा राम्रा भाषण गर्न जान्ने यस्ता चतुर मान्छेहरूलाई पठाउनु भन्दा अब यी रेशम लामा जस्ता मान्छे, यी ताराबहादुर कुँवर जस्तो मान्छे, सोझो सोझो मान्छेहरू जसले इमान्दारिता सत्यता काम गर्छ नि, त्यस्ता मान्छेलाई पठाउने हो। त्यस्ता मान्छेलाई पठायो भने के भने हामीहरू जस्तो गएर राज्यलाई राज्यबाट केही ल्याउँ छैन, भ्रष्टाचार गरौँ छैन, कुनै कुरो चाहिँ त्यहाँ गएर चाहिँ कमिसन खाउँ छैन, बालबच्चा पढाउनलाई खर्च ल्याउँ छैन, गाडीमा डिजेल हाल्नलाई पैसा ल्याउँ छैन, गाडी किनौँ छैन, दरबार बनाउँ छैन भनेपछि केही स्वार्थ नभइकन यो आफ्नो गाउँ आफ्नो जिल्ला बनाऊ भनेर आएको मान्छेहरूलाई तपाईँहरूले माया गर्ने कि नगर्ने, त्यो पार्टीमा समावेश हुने कि नहुने तपाईँहरू? अब तपाईँहरू यसै गरी डराएर त्यही 5 वर्षसम्म उनीहरूले दुःख दिन्छन्, चुनावको 2 दिन अगाडि आएर ल यसो उसो भन्ने, उता ल आज भोज गरौँ भन्ने, आज फलान ठाउँलाई एउटा राँगो, फलान ठाउँलाई एउटा खसी, फलान ठाउँलाई ल 200 किलो चिउरा, फलान ठाउँलाई ल चाहिँ नि के अरे 50,000 रुपियाँ छुट्याइदिएछ, उतालाई 50,000 छुट्याइदिएछ भनेर अघिल्लो दिन दुई त्यो मौन अवधि भन्छ। मौन अवधि भनेको त मौनी अवधि भन्दो रहेछ कि त्यो मौनी अवधिमा एक छाक दुई छाक खाएको भरमा तिनीहरूलाई इमान्दारी पूर्वक भोट दिएर हामी 5-5 वर्षसम्म किन पश्चाताप गर्ने? त्यसो भए हुनाले अब यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी जुन उदाएको छ त्यो पार्टीले केही गर्छ कि भन्ने आशले म पनि निशर्त क्षेत्र नम्बर 2 बाट प्रदेश सभामा उठेको थिएँ। 5700 भन्दा बढी मान्छे भोट दिएका थिए भनेदेखि म लौरो चिन्ह लिएर उठेको थिएँ। क्षेत्र प्रदेशमा चाहिँ त्यति बेला घन्टीले भाग लिएको थिएन, त्यसकारण म प्रदेशबाट उठेर मैले चाहिँ त्यति भोट ल्याएर त्यति मान्छेले पत्ताको मान्छे थियो नि, 5700 चान्चुन मान्छेले त मान्ने नै भनेर भोट दिए हो नि। त्यसो भए अब हामीसँग जनताले केही आश राखेको छन्, त्यसबाट हामीले केही गर्नुपर्छ भनेर आज हेर्नुहोस् दिन रात नभनिकन हाम्रो यहाँ प्रवीण ढकालजी यो क्षेत्रीय यो के अरे यो काभ्रेपलाञ्चोक जिल्ला संयोजकज्यू रातभर दिनभरि हिँडिरहनु भएको छ है। यो जिल्ला बनाउनको लागि, गाउँ बनाउनको लागि एकदम हामी आफ्नो आफ्नो पेसा व्यवसाय छ। आज तपाईँले यो दिनमा आएर एक दिनमा आएर यहाँ बस्नु, दिनभरि बस्नु, 20,000 रुपियाँ दिन्छु तपाईँलाई, एक महिना यहाँ बसेर काम गरिदिनु, 6 लाख रुपियाँ दिन्छु भने पनि हामी आउन सक्दैनौँ। भने मतलब त्यो देश बनाउनलाई मात्र आएका छौँ, हामी कमाउन आएका छैनौँ। त्यसकारण तपाईँहरू पनि निस्वार्थ भावनाले यो राष्ट्रिय स्वतन्त्र पार्टीमा दिल खुल्ला गरेर विशाल छाती गरेर तपाईँहरूले प्रवेश गर्नु, तपाईँहरूको लागि ढोका खुल्ला छ। र तपाईँहरूलाई हामी यो पनि भन्छौँ कि हामी अहिले जुन क्षेत्रीय सदस्य म बनेको छु नि, त्यो क्षेत्रीय सदस्य तपाईँहरू जस्तो क्षमतावान युवाहरू जसले चाहिँ यो देशलाई, यो गाउँलाई केही गर्छु भनेर आउनुहुन्छ, यो ठाउँलाई बनाउँछु भनेर तपाईँहरू एकदम क्षमतावान मान्छेहरू कोही आउनुहुन्छ भने हामी त्यो क्षेत्रीय सदस्य छोडिदिएर हामी साधारण सदस्य भएर पनि सहयोग गर्नलाई तयार छौँ। हामी कुनै लोभ लालचले आएका छैनौँ। आज तेमाल गाउँपालिकाको वडा नम्बर 7 को यो वडा भेलामा आएर तपाईँहरूसँग आएर यसरी भलाकुसारी गर्न पाउँदा कम्ता खुसी भएका छैनौँ, हामी एकदमै खुसी भएका छौँ। तपाईँहरू पनि खुसी नै हुनुहुन्छ होला। काठमाडौँमा आउनुभयो भने बाफल रिङ रोडमा चाहिँ म स्वयम्भूभन्दा अलिकति तल बाफल रिङ रोडमा मेरो कर्मभूमि छ। अब गाउँमा त के हो, खेतीपाती गरेर यही हो। त्यहाँ काठमाडौँमा हामी त्यो पेसा व्यवसाय गर्छौँ। काठमाडौँ आउनुभयो भने पस्नु होला। र अब तपाईँहरू हरेक एकजनाले सातजनालाई भन्नुहोस्, एकजनाले सातजनालाई सदस्य बन्नु। हेरिहाल्यौँ नि त हामीले, गणतन्त्र हेरौँ, सबैको शासन हेरौँ, हामी कसैले गाली गर्दैनौँ। उहाँहरूले जे जे गर्नुभयो उहाँहरूको क्षमता अनुसारले गर्नुभयो है। जुन पार्टीले जे गर्नुभयो उहाँले देशै बनाउनलाई गरे होला, तर बनेन होइन। उहाँहरूलाई हाम्रो गाली गर्ने केही पनि आधार छैन। उहाँहरूले सकेको गर्नुभयो। अब हामीले गरेर देखाउनुपर्छ। हामीले पनि गरेनौँ भनेदेखि हामीलाई तपाईँले औँला ठडाउने अधिकार छ। त्यस कारणले हजुरहरू सबैले एकजनाले सात सातजना मान्छेलाई चाहिँ कन्भिन्स गराएर अब आउने मिसन 84मा यो चाहिँ अब यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी चिन्हमा भोट दिएर 2/3 बहुमत ल्याएर चाहिँ यो देशलाई अब भने हामीले बनाउनुपर्छ। यो त यस्तो सुन्दर हेर्नुहोस् त, यस्तो यस्तो चिज फल्छ। कफी हेर्नुहोस्, त्यहाँ कफी फल्दो रहेछ, कागती भन्नुहोस् कागती फल्यो, नस्पति भन्नुहोस् नस्पति फल्यो, तपाईँको त्यहाँ माथि माथि काफल फल्यो, चुत्रो फल्यो, ऐसेलु फल्यो, घङ्गरू फल्यो, सबै त्यसरी फलिराखेको छ भनेदेखि यहाँ आएर यस्तो यस्तो उर्वर भूमि, यस्तो स्वर्ग जस्तो ठाउँमा हामीहरू तपाईँ हामी बसेका छौँ। तपाईँ भाग्यमानी मान्छेहरू। त्यसो भए हुनाले अब हामीले यो राजनीति सबैभन्दा ठुलो कुरो राजनीति रहेछ। राजनीतिलाई शुद्ध गरेनौँ, राजनीतिलाई चाहिँ यस्तो खिचडी बनायौँ भनेदेखि हाम्रा छोरा नाति पनाति युगौँ युग हजारौँ वर्षसम्म चाहिँ हामीहरू त्यो हामीले चाहिँ यो हाम्रा सन्तानले दुःख पाउनेछन्। त्यसकारण तपाईँ हामीले अहिले नै सोचौँ र अहिले नै हामीले यो राजनीतिलाई चोखो बनाउनको लागि तपाईँ हामी सबैको योगदान हुन जरुरी छ। तपाईँहरूको आएर हामीले यति बोल्यौँ। अब तपाईँ हामी सबैजना मिलेर अब आउने मिसन 84मा तपाईँ हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। यति भन्दै यो राष्ट्रिय स्वतन्त्र पार्टी तेमाल गाउँपालिका वडा विस्तार भेला वडा नम्बर 7बाट अब चुनिएर आउने वडा सभापतिज्यू, वडाको पदाधिकारीज्यूहरू, नगर सभापतिज्यूहरू सबैसँग बसेर हामी सहकार्य गरेर चाहिँ तपाईँहरूसँग एउटैमा हैँसे गर्न हर सम्भव हर समय तयार छौँ भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। जय घन्टी।
जय घन्टी, जय घन्टी।
एक एकजनाले सात सातजना सदस्य बनाउनु होला भन्दै उहाँको महत्त्वपूर्ण उहाँले भनाइराख्नुभयो। उहाँलाई धेरै।